भने खेदो त खन्दिनँ, तर अति चाहिँ नगर्दिनँ। अब उसको पास्ट होला, पास्ट भइसक्यो, मलाई नि मन पर्दैन त्यहाँदेखि। अनि कतिपय त अब पात हावा नचली पनि पात हल्लिँदैन, त्यो पनि हुन्छ एक पक्ष त।
अनि त्यो मलाई के भनेको थियो, मेरो लागि भनेको रहेछ क्या लाइभमा पहिले आएर।
फेरि अनि भिडियोमा हेर्छु, आमा त त्यही तुलसा कलेक्सनमा गएर उसको बर्थडेमा झिर्झी घुमाएर ताली।
पाकिस्तानी भयो नि। अब आयुषले चाहिँ अब डिभोर्स केटी एक्सेप्ट गरेको भने मलाई पहिल्यै थाहा थियो कि।
कहाँदेखि आएको छ त्यो सबै नउखाली छोड्दैनन् नेपालीहरू, यति भेडो छ। Hello guys, welcome back to my YouTube channel. फेरि पनि हजुरहरूलाई स्वागत छ नेक्जा ट्राभल्स ब्लगमा। अनि मैले चाहिँ आज यसो तपाईँको सामाजिक सञ्जाल चलाउने क्रममा चाहिँ ओ my God यस्तो न्युज सुन्छु कि एलिजेको पहिला नै बिहे पो भइसकेको छ भन्दै हो। ओ my God बिचरा भनेर है पुरा नाना भाती गरेर पुरा हल्ला पो चलिरहेछ त हाम्रो बजारमा। सो मान्छेले हुन त खेदो त नेपालीहरूको बानी कस्तो छ भने माया गर्ने पनि गर्छन्, नगर्ने होइन, माया पनि दिन्छन्, इज्जत पनि दिन्छन्, पुरा दिन्छन् है। अनि उचाल्छन्, टाउकोमै टेका राख्छन् सुरुमा चाहिँ, अनि अलिकति केही थाहा पाउनु हुँदैन। ओ my God खेदो पनि यति खन्छन् कि यति खन्छन् कि त्यसको जर मूल कहाँदेखि आएको छ त्यो सबै नउखाली छोड्दैनन् नेपालीहरू, यति भेडो छ। सो मैले चाहिँ सामाजिक सञ्जाल चलाउने क्रममा आखिरी त्यो एलिजे जमालीको पहिल्यै बिहे भएको भनेर फर्स्ट टाइम सुन्दैछु। अनि एकजना खै नरेश कि के भन्ने एकजना सो खै एकजना मान्छेले चाहिँ दावा गरेछ, मैले त्यसको पुरा हिस्ट्री अनि पत्ता लगाएर आइसकेको छु, यहाँ मैले त्यसको एक्सलाई देखाउँछु, त्यो डिभोर्सी हो या हो त्यो हो, म छिटो नै लिएर आउँछु भनेर पुरा सामाजिक सञ्जालमा लाइभ बस्ने क्रममा कि केमा पुरा फुकिरहेको रहेछ। सो साथीहरू, म चाहिँ यो अब कतिको सत्य हो कतिको असत्य हो अब त्यसमा त हामी थिएनौँ हेर्न होइन, देखेको पनि छैन। अब सुनेको भरमा अरेको भरमा चाहिँ हामी पछि लाग्नु हुँदैन। सो यो चाहिँ कुरा कतिको सत्य छ त्यो त थाहा भएन, तर साथीहरू म प्लिज यहीँबाट रिक्वेस्ट गर्छु, मलाई पनि त्यो एलिजे जमाली त मन पर्दैन। अस्ति त्यो भनौँ न सबै कम्युनिटीलाई गाली गरेको देख्दाखेरि के गर्छस् गर भनेको थियो नि। अनि यो मेन जरा भनेको चाहिँ आमा हो। आमा चाहिँ अहिले फुर फुई फुई परेर उफ्रिरहेको छिन् होइन। अनि फेरि अनि भिडियोमा हेर्छु, आमा त त्यही तुलसा कलेक्सनमा गएर उसको बर्थडेमा झिर्झी घुमाएर ताली बजाएर केक काटेर खाइरहेको पो देख्छु। यो कहिलेको नयाँ भिडियो कि पुरानो भिडियो थाहा छैन। फेरि अनि अरूलाई आफैले कुरा निकाल्ने अनि आफैले सामाजिक सञ्जालमा यति विधि गर्ने अनि फेरि आफै चाहिँ मेरो छोरा यो गरी यस्तो गरी भन्ने, खै म त यो आमाको त कुरै बुझ्न सकिनँ। अनि एउटा चिज चाहिँ के भन्न चाहन्छु भने खेदो त खन्दिनँ, तर अति चाहिँ नगर्दिनँ। अब उसको पास्ट होला, पास्ट भइसक्यो, मलाई नि मन पर्दैन त्यहाँदेखिको। अब त्यो पास्ट कोट्याएर के काम होइन। अब आगामी दिनमा ऊ अगाडि बढ्न चाहन्छ भने चाहोस्, तर अलिकति बोल्ने क्रममा चाहिँ अलि मुख थुतुनो जोगाएर बोल्नु होला, त्यही भन्न चाहन्छु। बाँकी भनेको क्लिप्स भनेको आफैले हेर्नु होला। र म चाहिँ अब धेरै बोल्न चाहिनँ, फेरि भाइरल हुन आइस भनिहाल्छन् होइन। सो धेरै बोल्न चाहिनँ मैले चाहिँ, तपाईँहरू आफै कमेन्ट के भन्नुहुन्छ नि हेर्नु होला भिडियो क्लिप। अनि त्यसपछि हजुरहरूलाई को सही को राइट अनि साँच्चीकै हो त कि होइन आफैले कमेन्टमा भनिदिनु होला हजुरहरूलाई के कस्तो लाग्छ है त। पहिला यो क्लिप हेर्नुहोस् है त।
पाकिस्तानी भयो नि। अब आयुषले चाहिँ अब डिभोर्स केटी एक्सेप्ट गरेको भने मलाई पहिल्यै थाहा थियो कि लगभग अगाडि नै। यो मैले कहिले थाहा पाएको भन्नुहुन्छ भनेदेखि यो उसको आफन्त चाहिँ मसँग कहिले कन्ट्याक्टमा आएको भनेदेखि जब क्यानाडाको नानीको कुरा मैले बाहिर ल्याएँ अनि त्यसले पनि यो कुराहरू जो उसले अलिअलि नेपाली पनि बुझ्छ क्या, अलिअलि नेपाली पनि बुझ्छ। अनि त्यो भिडियोलाई चाहिँ उसले चाहिँ काहीँ काहीँबाट चाहिँ कोहीसँग नेपालीहरूसँग सुनेर चाहिँ टोटल्ली यसले भन्न खोजेको के हो भनेर चाहिँ बुझ्दाखेरि क्यानाडामा भएको कुराहरू भनेपछि उसले बुझ्ने इच्छा गरेर चाहिँ उसले त्यो बुझेको भएर चाहिँ नेपाली अनि त्यो यसले ट्रुथ कुराहरू लिएर आउँछ, यो केटा यस्तो हो भनेर भनेको रहेछ उसलाई कसैले, नेपालीले नै भनेको रहेछ। त्यति भनेको भएर चाहिँ अनि उसले मसँग कुरा गरेको हो क्या होइन। उसले काका भयो।
अनि सुन न रमेश, अनि त्यो मलाई के भनेको थियो, मेरो लागि भनेको रहेछ क्या लाइभमा पहिले आएर, पता नहीं किधर से पैदा कर दिए बच्चा ल्याएर होइन, सोहोर कहाँ हो, बिहे गरेको त केही पनि देखाएको छैन, बच्चा मात्रै जन्माउँदै गइरहेकी चाहिँ बिहे गरेर नेपालबाट छोड्नु थियो, नेपालमा टिक्न नसकेर अनि अमेरिका गएकी रहेछ बुढोसँग बिहे गरेर, 58 वर्षसँग बिहे गरेर गएकी, बच्चा पाएको पाइछे भनेर पुरा भनेकी थिए कि लाइभमा मलाई। अनि सबै आफ्नै हिस्ट्री भनेकी रहेछ नि त, नत्र त हाम्रो दिमागमा त यस्तो आउँदैन होइन। अब हामीले थोरै न 58सँग बिहे गरेको नेपाल छोड्नको लागि गएको भन्ने त्यस्तो त आउँदैन नि त। बिचरा मेरो भर्खरको कलिलो बुढोलाई भनेर कलिलो, त्यस्तो कलिलो पनि होइन होइन।
त्यस्तो चाहिँ यस्तो सक्नुमा यस्तो के खास कुरा के भयो भने मसँग कुरा गर्दै गएँ होइन, अनि त्यहाँबाट त्यो कुरामा चाहिँ अलिकति विक पोइन्ट मेरो के भयो भनेदेखि उसलाई पब्लिक गर्नुपर्ने छ, यो एलिजाको चाहिँ बेइज्जत गर्नुपर्ने छ यसलाई भन्ने भयो क्या मलाई।
तर
त्यसले चाहिँ त्यो सोचेर मलाई फोटो, एउटा फोटो पठाएको छ क्या, बिहे गरेकै उनीहरूको रीतिरिवाज अनुसार बिहे गरेकै फोटो पठाएको छ क्या मलाई होइन, उनीहरूकै रीतिरिवाज अनुसार बिहे गरेको एउटा फोटो मलाई पठाएको छ होइन।
उनीहरूको आपस केही थियो रहेछ, आपसी निकाल्न लाग्यो।
अनि भ्याट्टै दिमाग खराब के भयो भनेदेखि यसले मलाई अरू अनि त्यहाँ टाइपिङ भनेपछि त्यसले फोटोहरू सर्च गरिरहेको छ कि जस्तो लाग्यो मलाई। अनि म चुप लाएर बसेँ, अनि अरू नै पठाउँछ। I was waiting waiting waiting, but quick within 15 second यसले मलाई अनसेन्ड हानिदियो क्या, दिमाग खराब। मैले त्यो सेभ गर्नुपर्ने फोटो होइन, अनि पछि मैले त्यो रिकभर गर्न सक्छु कि भनेको सकिनँ क्या।
रिकभर हुँदैन, तर अब त्यसले डिमान्ड गरेको पैसा दियो भने त्यसले सबै निकाल्छ होला कि।
मैले भनेको त्यसलाई मैले मेसेज पठाइदिएँ, भोइस मेसेज पनि पठाइदिएको छु। अनि त्यहाँ म तर एउटा कन्डिसनमा है फेरि कस्तो भनेदेखि यिनीहरू अलिकति अब अलि नियत खराबवाला मान्छे हुन यिनीहरू होइन। म यहाँबाट उसको खातामा पठाउँछु, के अरे उसको के क्यानाडा बहिनी के अरे नाम पनि बिर्सेँ उसको खातामा म उसको खातामा पठाउँछु, अनि उसको खातामा पठाएर उसले के अरे उसले भनेको लोकेसनमा पठाउँछु, अनि त्यो मलाई पठाएपछि क्विक रेडी टु सेन्ड, उताबाट यता सेन्ड गरिदियो, पैसा क्विक सेन्ड गरिदिने क्या।
बुझ्यो। ओके, त्यही त।
नभए त 4000 भनेको त यार थुप्रै पैसा हुन्छ त, एक बराबर एक
अनि कहाँ 5 साढे 5 लाख हुन्छ नि हौ नेपालको।
अनि 5 लाख हुन्छ। अनि त्यहाँबाट त अनि दिमाग खराब हुँदैन त यार।
तर अति गर्यो के त्यो सिङ्गल महिलालाई कति भनेको छ, कहाँबाट गरेर त्यो बच्चालाई 13 वर्षको बच्चालाई भन्नुहोस् नभन्नु भनेको छ नि। अनि अझ म त के भन्न चाहन्छु, कतिजनाले चाहिँ त्यो 20 वर्षको 23 वर्षको केटीलाई यस्तो भनेको, हामीभन्दा जेठी रहेछ त। अनि ल मेरो फोटो सबैजनाले मलाई हेर्नु, म एक विषय
तेरो बाउ एकछिन सम्झ, एकछिन पक्र, मलाई यसलाई गाली नै गर्न मन लाग्यो क्या। तेरो बाउ, तेरो आमाको चाहिँ बुढा होला तेरो बाउ होइन, म त्यस्तो होइन, अनम्यारिड हुँ हेर कुत्ता। म तुलसा भनेको मेरो बहिनी हो, उमेरले मभन्दा बहिनी हो, उसको छोरी अब त्यस्तै भन्यो भनेदेखि भान्जी या छोरी बहिनी, मैले छोरी भन्नुपर्ने मान्छे हो, छोरी भान्जीको उमेरको मान्छे तिनीहरू हो। तिमीहरू जस्तो त्यो तुलसाको बुढा हो रे नि त भनेर भनेको एउटा खातेले होइन।
त्यही
तुलसा भनेको मेरो लागि बहिनी हो, त्यति हो मैले जानेको। नेपाल नेपालीको नाताले मैले तुलसालाई बहिनी मात्रै भने।
आछ फेरि होइन, आफ्नो ओरिजिनल आइडी लिएर मुख देखाएर बोल्नु नि हौ, यति औकात पनि छैन। सबलमलाई भालु अरे, तेरो आमाले सिकाएको हो मलाई, सिकाउन मजाले सकिन चाहिँ तेरो आमा जस्तो प्रकार।
उसको आमा त्यस्तै भएर ऊ जन्मेको होला, अनि त्यहाँबाट अरूलाई पनि त्यस्तै बनायो होला नि।
सो यी क्लिप हेरिहाल्नुभयो हजुरहरूले। अनि कस्तो लाग्यो हजुरहरूलाई यो क्लिप हेर्दा? कतिको सही कतिको सत्य हो त यो? म चाहिँ अन्यलमा छु, अब आँखा नदेखिकन, आफूले आँखाले नदेखिकन कसरी यो सत्य हो भन्नु होइन। अब हल्लाको त्यो कोही त अब यस्तो हुन्छ नि, भाइरल बन्न आएको या त्यहाँ बदनाम गर्न आएको पनि हुनसक्छ। अनि कतिपय त अब पात हावा नचली पनि पात हल्लिँदैन, त्यो पनि हुन्छ एक पक्ष त। सो मैले चाहिँ अब के भन्ने होला है, दुवै पक्षको अब सामुन्ने प्रत्यक्ष आयो भने चाहिँ मैले चाहिँ भन्ने छु, तर अहिले चाहिँ मैले केही भन्न चाहिनँ यो विषयमा, कतिको सही कतिको असत्य छ भने हजुरहरूलाई कस्तो लाग्छ, यो सत्य हो कि असत्य हो कमेन्टमा भनिदिनु होला। Thank you for watching my video, please like and subscribe गर्न नबिर्सिनु होला। फेरि फेरि यस्तै भिडियोहरू म हजुरहरूलाई लिएर आउनेछु। त्यतिन्जेलको bye bye, love you all.